बिलिङ प्रणाली नचल्ने हो भने नेपाल टेलिकमको सेवा नै ठप्प हुन सक्छ। हाल टेलिकमको बिलिङ प्रणाली सञ्चालन गरिरहेको एसिया इन्फोको अवधि सकिन 20 महिना पनि बाँकी छैन। त्यसमाथि नयाँ कम्पनीले डेटा माइग्रेसन गर्न कम्तीमा 2 वर्ष समय लाग्ने गर्छ। तर रेड जोनमा पुगिसक्दा पनि टेलिकमले बोलपत्र आह्वानको तयारी गरेको छैन, जसले टेलिकम भविष्यमा ठूलो दुर्घटनामा पर्न सक्ने जोखिम बढेको छ।
राष्ट्रको संचार नेपाल टेलिकम भविष्यमा संकटको ठूलो भुमरीबाट घेरिने सम्भावना बढेको छ। राज्यको लगानी रहेको संस्थानहरूमध्ये टेलिकम यस्तो कम्पनी हो जो सबैभन्दा बढी मुनाफामा छ र सबैभन्दा बढी कर समेत तिर्ने गर्छ। तर संस्थागत रूपमा राम्रो नतिजा हासिल गर्दै आएको टेलिकम पनि अधोगतिमा जान थालेको छ। नेपाल टेलिकमको मुटु मुख्यतः तीनवटा प्रणाली हो: real time billing and customer support system, core network system र रेडियो एक्सेस नेटवर्क। टेलिकमको कोर नेटवर्क हाल हुवावे र जेटिईले सञ्चालन गरिरहेको छ। त्यस्तै रेडियो नेटवर्क समेत यिनै दुई कम्पनीले सञ्चालन गर्दै आएका छन्। हाल टेलिकमको प्रमुख प्रणालीहरूमध्ये बिलिङ प्रणालीको मर्मत सम्भार चिनिया कम्पनी एसिया इन्फोले गरिरहेको छ, जसको सम्झौता अवधि 2084 साल असोजसम्म बाँकी छ। समयका हिसाबले अबको 20 महिनापछि मर्मत सम्भारबाट एसिया इन्फो बाहिरिने समय आएको छ। तर टेलिकमको मुटु र मस्तिष्क नै मानिने टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भारको सम्झौता अवधि सकिन धेरै समय बाँकी छैन। यसअघि टेलिकमले सन् 2025मा जारी गरेको बोलपत्र र प्राविधिक मूल्याङ्कनमा छनौट भएको हुवावे कम्पनी अत्यन्त विवादमा परेको थियो। टेन्डर प्रक्रिया कानुन सम्मत नरहेको, प्रतिस्पर्धा नगराइएको र स्वार्थको द्वन्द्व हुने परिस्थिति खडा हुने भन्दै सार्वजनिक रूपमै प्रश्न उठ्यो। सरकारले बनाएको छानबिन समिति र सर्वोच्च अदालतसम्मले गम्भीर त्रुटि औँलाएपछि अख्तियारको छानबिनको त्रासमा टेलिकमले ठेक्का रद्द गरे पनि नयाँ ठेक्का आह्वान गर्ने तयारी गरेको छैन।
अब चाहिँ के हुन्छ? जस्तो बिलिङ प्रणाली नेपाल टेलिकमको त हेर्नु त पर्यो। अब जस्तो हाल हेरिरहेकै एसिया इन्फोलाई चाहिँ अवधि थप गरिन्छ कि फेरि टेन्डर आह्वान गरेर चाहिँ यसको अवधि सकिन्जेलसम्म अर्को कम्पनी तयार हुन्छ कि के हुन्छ अब आगामी प्रोसेस चाहिँ?
अब यसको लागि चाहिँ हाम्रो विज्ञ कमिटीहरू बसेर यसको बारेमा डिसाइड गर्नुहुन्छ कुन चाहिँ सबभन्दा बेटर वे हुन्छ टेलिकमको लागि, त्यही अनुसारको हाम्रो टिमले चाहिँ डिसाइड गर्छ।
यदि टेलिकमले तत्काल नयाँ टेन्डर प्रक्रिया अगाडि बढाएर अर्को कम्पनी छनौट नगरेमा ठूला सङ्कटहरू आइपर्न सक्छ, जसलाई बुँदागत रूपमा यसरी हेर्न सकिन्छ। नम्बर 1, भेन्डर लकिन र महँगो मूल्यको बाध्यता। सम्झौता सकिनु अघि नयाँ प्रणाली तयार नभएमा टेलिकमले बाध्य भएर पुरानै कम्पनी एसिया इन्फोसँग म्याद थप्नुपर्ने हुन्छ। यस्तो अवस्थामा विदेशी कम्पनीले अत्यन्त महँगो शुल्क असुल्ने जोखिम हुन्छ। नम्बर 2, प्रणालीको असफलता। हालको बिलिङ प्रणाली निकै पुरानो भइसकेको छ। यसले नयाँ प्रविधि 5G converge प्याकेजलाई राम्ररी सपोर्ट गर्दैन। यदि प्राविधिक त्रुटि आएर सिस्टम क्र्यास भएमा रिचार्ज नहुने, ब्यालेन्स काटिने तर सेवा नचल्ने जस्ता गम्भीर समस्या आएर सेवा नै ठप्प हुन सक्छ। नम्बर 3, राजस्व चुहावट। पुरानो प्रणालीमा हुने ससाना प्राविधिक कमजोरीले टेलिकमको करोडौंको राजस्व गणनामा त्रुटि हुन सक्छ, जसको प्रत्यक्ष असर राज्यको ढुकुटीमा पर्नेछ। नम्बर 4, डाटा माइग्रेसन। नयाँ कम्पनी छनौट हुने बित्तिकै समस्या समाधान हुँदैन। सबैभन्दा ठूलो चुनौती डाटा माइग्रेसन अर्थात् पुरानो प्रणालीको सबै ग्राहक विवरण नयाँमा सार्ने प्रक्रियामा छ। नेपाल टेलिकम जस्तो 2 करोड भन्दा बढी ग्राहक आधार भएको संस्थाको डाटा माइग्रेसन गर्न र नयाँ सिस्टम तयार गर्न सामान्यतया 18 देखि 24 महिना लाग्छ। अब नयाँ टेन्डर आह्वान र कम्पनी छनौटमा थोरै पनि ढिला गरे एसिया इन्फोको अवधि सकिँदासम्म पनि अर्को कम्पनी तयारी अवस्थामा पुग्दैन। यदि हालसालै टेन्डर आह्वान गरेर 3 महिनामा कम्पनी छनौट गरियो भने पनि काम सम्पन्न हुँदा 2027को अन्त्य पुग्छ। तर टेलिकम संकटको भुमरीतर्फ प्रवेश गरिसकेको छ। नेपाल टेलिकमले अबको एक महिनाभित्रै नयाँ टेन्डर प्रक्रिया सुरु नगर्ने हो भने सेप्टेम्बर 2027 पछि संस्था प्राविधिक दुर्घटनामा पर्ने निश्चित छ।